तपाई अहिले हेर्दै हुनुहुन्छ हाम्रो पोखरा।
3 करोड नेपालीका ढुकढुकी तथा कार्यक्रम सिधा कुरा जनतासँगका चर्चित प्रस्तोता रबि लामिछाने कालिकोट पुगेका छन्। कालिकोट पुगेर सामाजिक सञ्जाल फेसबुक मार्फत यस्ता यस्ता सुन्दर तस्बिरहरू राख्दै रविले भने आफूले कालिकोटवासीको लागि केही अभिप्रायका साथ यहाँसम्म पुगेको बताएका छन्। यति सुन्दर तस्बिरहरू पोस्ट गर्दै रविले लेखेका छन्, केही तयारी बाँकी छन्, त्यसैले आज फेसबुक लाइभमा आउन असमर्थ छु, तर केही बेरपछि न्युज 24 टेलिभिजनमा कालिकोटबाट लाइभ भेट्नेछु भनेका छन्। रविलाई स्थानीयले पनि निकै साथ दिएका छन्। उनलाई बाजागाजासहित स्वागत एवं सम्मान गरेका छन् कालिकोटवासीले। कालिकोट एउटा आफैमा दुर्गम छ, तैपनि रविले त्यहाँको अथाह सम्भावना बुझेर त्यहाँसम्म पुगेका हुन्। उनको यो कदमलाई सारा नेपालले साथ दिनपर्ने बेला आएको छ। उनको यो महान कामलाई सबैले साथ दिन आवश्यक देखिएको छ। रविलाई साथ दिनको लागि यो भिडियो सबै नेपाली माझ पुर्याउन सकिन्छ। आउनुहोस् हामी सबै मिलेर रबि लामिछानेलाई साथ र सहयोग गरौँ र यो भिडियोलाई सबै नेपाली माझ पुर्याउनको लागि यो भिडियोलाई सेयर गर्न नबिर्सिनुहोला।